नमस्कार। देशको वास्तविकता नामक आफ्नै रचना लिएर आएको छु, सुनिदिनु होला। श्रमिकको जिउको पसिना रगत सस्तोमा पाइन्छ, सरकार भन्छ रेमिट्यान्स मिसाई मासु भात खाइन्छ। पढेका पनि विदेशै जानु पसिना बगाउनु, यताका नेता मोजमस्तीसँगै खुसी भई रमाउनु। सरकारी धन लागेमा मन नामसारी गरिदिनु, यी नाथे जनता जेसुकै खाउन् आश्वासन छर्दिनु। न तिम्रा बाउको न तिम्रा साउको न तिम्रो केही जान्छ, देश बेची कमाऊ जनतालाई रुवाऊ जतिन्जेल रहन्छ। छाड्दिनु धर्म नमान्नु शर्म मौका नगुमाउनु, प्रकृति मासी ढुङ्गा उक्काउनु कमिसन कुम्ल्याउनु। के गर्दा आउँछ त्यही मात्रै सोच्नु विकास चाहिँदैन, दुई दिनको चोला कमाउने होला पछि त पाइँदैन। यो जडीबुटी भुसको भाउमा विदेश पठाउनु, महँगो दबाई उहीँबाट झिकाई जनतालाई भिराउनु। रुघा र ज्वरो आएमा तिमलाई जेट विमान छँदैछ, न कहिले चैन सिटामोल छैन कर्णाली रुँदैछ। डलरमा शुल्क तिरेर सन्तान बाहिरै पठाउनु, सक्षम बनाई विदेशकै सेवा गर्नलाई खटाउनु। गरिबका बच्चा स्कुल जान्छन् फाटेको भेषैमा, त्यतिकै फिर्छन् हुँदैन पढाइ नेपाल देशैमा। करोडौँ खर्ची बनाए महल सम्पन्न भइन्छ, बाटाको धुलो हिलो र खाल्डो हेरी के पाइन्छ। पारीकै चामल पारीकै काँक्रो पारीकै गोलभेडा, नेपालका किसान सोझा छन् कठै झिक्दैनन् बखेडा। नबिके दुध लगेर रुँदै बाटोमा पोखिदिन्छन्, दुःख र खर्च खोलैमा जाओ सहेर बस्दिन्छन्। सजिलो छैन समाजमा जिउन जहाँसुकै काँडा छन्, बलात्कारका घटना हुँदा अपराधी छाडा छन्। सिमाना मिचोस् अर्कैले थिचोस् चुपचापै रहिदिनु, बलियो शक्ति प्रभुको भक्ति लम्पसार पर्दिनु। लामो छ कथा जनताको व्यथा कहेर सकिन्न, कान्चिरिया जोगी सबै हुन् भोगी कहेर केही हुन्न। लामो छ कथा जनताको व्यथा कहेर सकिन्न, कान्चिरिया जोगी सबै हुन् भोगी कहेर केही हुन्न।